आज कुकुर तिहार। हाम्रो हिन्दू परम्परा अनुसार कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन कुकुर तिहार मनाउने चलन चल्दै आएको छ। तिहारको दोस्रो दिन कुकुरलाई टीका तथा माला लगाई मीठा मीठा कुरा खान दिएर पूजा गरी सम्मान गरिन्छ। कुकुरले कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना दिन्छ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। पौराणिक गाथाहरूमा कुकुरको लागि अनेकौं प्रसंगहरू जोडिएका छन्। देवमा देव कुकुर्नी शर्माले इन्द्रको दूत बनेर असुर व्यापारीहरूसित वार्ता गरेको प्रसंग छ। त्यस्तै अर्को पौराणिक प्रसंगमा यिनका छाउरालाई सानो गल्तीका कारण यज्ञकर्ताहरूले कुटेकाले कुकुर्नीले उनीहरूलाई श्राप दिएको प्रसंग समेत छ। यस्तै महाभारतमा पाण्डवहरू स्वर्ग जाने बेलामा एउटा कुकुर साथै गएको तथा अन्तिममा युधिष्ठिरसित ऊ पनि स्वर्ग पुगेको कथा छ। उक्त कथामा कुकुरलाई यमराज वा धर्मराजकै स्वरूप बताइएको छ। यिनै कारणले हामी हिन्दूहरू वर्षमा एकपल्ट कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई सम्मान दिएर पुज्ने गर्दछौं। यसै दिनलाई नरक चतुर्दशी पनि भन्ने चलन चलिआएको छ।